टिचिङसंसार.com युट्युब च्यानलमा तपाईलाई स्वागत छ। विशेष गरेर यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। पछिल्लो समयमा हामी यो बिए.प्रथम वर्षको एकाइ 1 इन्ट्रोडक्सन टु सोसियोलोजी अर्थात् समाजशास्त्रको परिचय भन्ने किताबको चाहिँ विशेष बिए.प्रथम वर्षको एकाइ 1 का विभिन्न नोटहरूको विषयमा डिस्कस गर्न गइरहेका छौँ। मैले विशेष गरेर भिडियोहरूमा तपाईहरूलाई नोट हुने खालको, तपाईले नोट गर्न मिल्ने खालको चाहिँ नोटहरू तपाईलाई दिइराखेको छु। यदि तपाई विशेष गरेर सोसियोलोजी बिए.फर्स्ट इयरमा सोसियोलोजी विषय लिएर पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईलाई नोटको लागि हेल्प गर्न हुन सक्छ, अथवा तपाई कुनै दूर दराजमा जाँदै हुनुहुन्छ, गाउँतिर जाँदै हुनुहुन्छ भने भिडियोलाई सेभ गरेर पनि तपाईले गाउँमै बसेर आफ्नै घरमा बसेर पनि अनलाइन अध्ययन पनि गर्न सक्नुहुनेछ। र आजको भिडियोको टपिक्स रहेको छ विशेष गरेर what is the meaning of sociological imagination as a describe by C.W. Mills भनेको छ है। विशेष गरेर यो C.W. मिल्सद्वारा वर्णन गरिएको समाजशास्त्रीय कल्पनाको अर्थ के हो वर्णन गर भनेको छ है। यसरी तपाईलाई क्वेसन्स आयो भने चाहिँ तपाईलाई अब कसरी लेख्ने त भन्ने विषयमा तपाईलाई अब के के कुराहरू तपाईले समेट्न सक्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला त तपाईले अब परिभाषा छोटोमा दिन सक्नुहुन्छ। समाजशास्त्रीय परिकल्पना अमेरिकन समाजशास्त्रीय C.W. Right मिल्सले विशेष गरेर C. Right मिल्सले 1989मा विकास 1959मा विकास गरेको अवधारणा हो। यिनले अमेरिकन समाजशास्त्रमा टालकोट पार्सन्सको प्रकार्यवादी सिद्धान्तको आलोचना गरी समाजको आधुनिक दृष्टिकोण विकास गराएका थिए। उनले समाजशास्त्रीय अध्ययनमा ऐतिहासिक बुझाइको आवश्यकतामा जोड दिँदै मिडको प्रयोगात्मक अन्तर्क्रियाबाट प्रभावित भएर चाहिँ आफ्नो दृष्टिकोण विकास गरेको देख्न सकिन्छ है। यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर नोट गर्न सक्नुहुनेछ। जुन कुरा उनको the sociological imagination नामको कृति वा आलेखमा उल्लेख गरिएको छ। सन् 1916मा जन्मिएर सन् 1962मा मृत्युवरण गरेका यो विशेष गरेर समाजशास्त्रीय परिकल्पनाले समाजशास्त्रको क्षेत्रमा नयाँ दृष्टिकोण प्रतिस्थापन गरेको देख्न सकिन्छ। यस अन्तर्गत उनले व्यक्तिको अनुभवलाई सामाजिक संस्थाहरूसँग र इतिहासको विशिष्ट सन्दर्भसँग जोडेर बुझ्नुपर्छ भन्ने मत चाहिँ राखेका छन्। तपाईले यसरी नोट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ प्याराग्राफ वाइज है। तपाईले स्क्रिनसट गरेर आफ्नो मोबाइलमा फोटोको रूपमा पनि राख्न सक्नुहुन्छ यसलाई। त्यस्तै अब भन्दै जाने हो भने समाजशास्त्रीय परिकल्पनाले मानिसको आफ्नो व्यक्तिगत समस्यालाई सामाजिक मुद्दाका रूपमा राखेर बुझ्दछ, जहाँ मानिसहरूको आफ्नो व्यक्तिगत अनुभवलाई समाजसँग जोडेर हेर्ने प्रयत्न गरिन्छ। त्यसैले समाजशास्त्रीय परिकल्पनाले व्यक्तिगत भोगाई र सार्वजनिक सवालहरूबीच फरक छुट्याएर बुझ्न मद्दत गर्दछ। त्यस्तै अब तपाईले गरिबी, आत्महत्या र सम्बन्ध विच्छेद जस्ता विषयहरू बुझ्न व्यक्तिगत कारण र वातावरणमा के कसरी सामाजिक प्रणालीसँग चाहिँ सम्बन्धित तथा प्रभावित छन् भन्ने बारेमा पनि बुझ्नुपर्दछ भनेर भन्दछ है। अलिकति कतै कतै यो टाइपिङ मिस्टेक भएको हुनसक्छ, तपाईले सुधारेर लेख्नुहोला। यहाँ प्रणाली हुनुपर्ने, यो प्रणालीको मिस्टेक भएछ, तपाईले सुधारेर लेख्नुहोला, शुद्ध लेख्नुहोला है। यो टाइपिङ गर्दाखेरि कतै कतै मिस्टेक हुन सक्छ। यसरी चाहिँ अब तपाईले विशेष गरेर सी राइट्सको विचारहरूको आधारमा तपाईले लेख्न सक्नुहुन्छ है। अब विशेष समाजशास्त्रीय परिकल्पनाले समाजलाई बुझ्न के कसरी सहयोग गर्दछ भन्ने बारेमा C.W. मिल्सले निम्न बुँदाहरू अघि सारेका छन् भनेर भनेका छन्। कुन कुन बुँदाहरू छन् त भन्दाखेरि समाजशास्त्रीय परिकल्पनाले सामाजिक पृष्ठभूमिको व्यक्तिगत दुःख, कष्ट र सामाजिक संरचनाको सार्वजनिक सवालहरूबीच पनि फरक छुट्याउन सक्षम बनाउँछ भनेको छ है। यो समाजशास्त्रीय परिकल्पनाले चाहिँ के गर्छ त भन्दाखेरि सामाजिक पृष्ठभूमिको व्यक्तिगत समाजमा बसिराखेका व्यक्तिगत व्यक्तिहरूका दुःख कष्टहरू के कस्ता रहेका छन्, त्यस्तै सामाजिक संरचनाहरू हैन, त्यस्तै गरेर समाजमा बसिसकेपछि सार्वजनिक रूपमा कस्ता सवालहरू उठिरहेका छन्, यस्ता कुराहरूको चाहिँ विशेष गरेर फरक छुटाउन चाहिँ मद्दत गर्छ। भनेको समाजभित्र बसोबास गर्ने मान्छेहरूको अवधारणाहरू के रहेका छन्, तिनीहरूको विचार कस्ता छन्, तिनीहरूले चाहिँ के कस्ता दुःखहरू कष्टहरू भोगिरहेका छन्, तिनीहरूको भिन्नताहरू के रहेको छ, ती सबै कुराको अध्ययन चाहिँ गर्छ भनेर यो सी राइट्स मिल्सले चाहिँ विशेष गरेर भन्ने गरेका छन्। दोस्रोमा, समाजशास्त्रीय परिकल्पनाले व्यक्तिलाई आफ्नो जीवनभित्र आफ्नै स्थानमा केन्द्रित गरी आफ्ना व्यक्तिगत अनुभवहरूलाई बुझ्न र आफ्नै भाग्यलाई मापन गर्न पनि सहयोग गर्दछ, जसबाट उनले वातावरणबाट विभिन्न व्यक्तिहरूप्रति सचेत भएर आफ्ना जीवनका अवसरहरूको बारेमा बुझ्न पनि सहयोग गर्दछ, हैन। यो सी राइट्स मिल्सको विशेष गरेर अवधारणाले चाहिँ के गर्छ भन्दाखेरि समाजभित्र बसिसकेपछि विशेष गरेर पहिलो कुरा त मान्छेले आफूले आफूलाई नै बुझ्नुपर्ने हुन्छ, हैन। अनि आफूले बुझेर, आफूले आफैलाई बुझेर, अनि समाजलाई बुझेर, हैन, सबै कुराहरूलाई बुझेर र आफूले के गर्न सक्दो रहेछ, हैन, आफ्नो भाग्यहरूको पनि मापन गर्छ, जसबाट चाहिँ वातावरणमा विभिन्न व्यक्तिहरूप्रति सचेत भएर, हैन, वातावरणमा त अब मानिस मात्रको बसोबास त छैन, हैन, मानिसहरू बीच पनि विभिन्न किसिमका व्यक्तिहरूको बसोबास गर्छ। त्यस्ता कुराहरूको विषयमा चाहिँ विशेष गरेर सचेत भएर आफूले आफ्ना जीवनका अवसरहरूको बारेमा चाहिँ सहयोग बुझ्न चाहिँ विशेष गरेर सहयोग गर्छ भनेर चाहिँ भनेको छ सी राइट्स मिल्सले है। त्यसै गरेर तेस्रोमा, समाजशास्त्रीय परिकल्पनाले विभिन्न व्यक्तिहरूको बाह्य जीवनको गतिविधि र आन्तरिक जीवनलाई बृहत ऐतिहासिक सन्दर्भमा राखेर पनि बुझ्न के गर्छ त मद्दत गर्छ भनेर भनेको छ। समाजमा यो समाजशास्त्रीय परिकल्पनाले चाहिँ विभिन्न व्यक्तिहरूको बाह्य गतिविधिहरू के कस्तो रहेका छन्, उनीहरूले के कस्ता काम गरिरहेका छन्, समाजमा के कस्ता काम गरेका छन्, समाजभन्दा बाहिर के के गरिरहेका छन्, कसरी जीवनयापन गरिरहेका छन्, हैन, कसरी चाहिँ अब समाजप्रति उत्तरदायी भइरहेका छन्, हैन, आफ्नो जिम्मेवारी कसरी पुरा गरिरहेका छन् र आन्तरिक जीवनलाई, हैन, आफ्नो आन्तरिक जीवनलाई पनि बृहत र ऐतिहासिक सन्दर्भमा राखेर चाहिँ बुझ्न आवश्यक छ। अब आफ्नो आन्तरिक जीवनमा के के कुरा चलिरहेको छ, के के कुराहरूले मद्दत गर्छ, यी कुराहरूको सम्पूर्ण कुराहरूको चाहिँ के गर्छ त भन्दाखेरि समाजशास्त्रीय परिकल्पनाले चाहिँ बुझ्नको लागि सक्षम बनाउँछ भनेर सी राइट्स मिल्सले भनेका छन्। त्यस्तै गरेर चौथो नम्बरमा समाजशास्त्रीय परिकल्पनाले जीवनी, त्यस्तै इतिहास तथा जीवनी र इतिहासको समाजसँग सम्बन्ध बुझ्नलाई पनि सक्षम बनाउँछ। जस्तो मान्छेको जीवन छ अनि त्यो जीवन त्यसै त भएको होइन, त्यसको इतिहास छ। मान्छेको इतिहास कसरी आयो, त्यो जीवन कसरी बन्यो, हैन, त्यो जीवनसँग के के कुराहरू जोडिन्छ, यी सम्पूर्ण, हैन, विगतदेखि वर्तमानसम्मको इतिहासहरूको चाहिँ अध्ययन गर्नलाई पनि, अध्ययन गर्न र बुझ्नलाई पनि समाजशास्त्रीय परिकल्पनाले चाहिँ सक्षम बनाउँछ भनेर भनेको छ। यसरी चाहिँ तपाईले विशेष गरेर यो राइट मिल्स, हैन, सी राइट्स मिल्सको चाहिँ समाजशास्त्रीय परिकल्पनाको विषयमा तपाईले यसरी के गर्न सक्नुहुन्छ, व्याख्या गर्न सक्नुहुन्छ, लेख्न चाहिँ सक्नुहुन्छ है। तपाईले सुरुमा अलिकति सर्टमा परिभाषा दिनुहोस्, त्यसपछि तल दिएका जुन चारवटा बुँदाहरू छन्, हैन, अब बुँदागत रूपमा व्याख्या गर भनेको छ। अब तपाईले सुरुमा अलिकति परिभाषा दिएर यी बुँदाहरूलाई टक्क तपाईले लेखिदिनु भयो भने तपाईको नम्बर आउने चान्सेस एकदमै राम्रो हुन्छ। त्यसैले यी कुराहरूलाई बुझेर तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो नोट चाहिँ तयार पार्न सक्नुहुन्छ, आफ्नो इक्जामको लागि तयार हुन सक्नुहुनेछ है। टिचिङ संसार युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। भिडियो तपाईलाई ठिक लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, भिडियो सेभ गर्नुहोस्। तपाई कतैतिर बाटोतिर हिँड्दै हुनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ, इयरफोन लाएर मजाले मोबाइलमा हेर्दै सुन्दै बुझ्दै पनि तपाई के गर्न सक्नुहुन्छ त यी कुराहरूलाई अध्ययन गर्न सक्नुहुनेछ। Thank you so much.